परियत्ति जाँचको तयारीको सिलसिलामा हामीले अब धेरै अब 57 2019 सालमा स्थापना भएको सुरु भएको 20 सालदेखि विधिवत रूपमा स्थापना भएको अखिल नेपाल भिक्षु सङ्घबाट स्थापना भएको यो परियत्ति शिक्षा हामी अब श्रद्धेय भन्तेज्यूहरूबाट, गुरुमाहरूज्यूहरूबाट, त्यस्तै गरेर श्रद्धालु उपासक उपासिकाहरूको सरह अनुसार सञ्चालन हुँदै आइराखेको छ। र हामीले यो कक्षा हाम्रो बिहार बिहारमा पनि सञ्चालन भइरहेको अवस्था छ भने अहिले आएर स्कुल स्कुलमा पनि र विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि यो शिक्षा सञ्चालनमा अगाडि बढिराखेको छ। यसै क्रममा अब हामीले यो 2020मा जुन चीनको वुहानबाट अब सुरु भएको मानिएको यो कोरोना भाइरसको कारणले गर्दा विभिन्न देशहरूमा यो लकडाउनको स्थिति भएको अवस्थामा नेपालमा पनि 2076 साल चैत्र 11बाट लकडाउन भयो र पछि अहिलेको अवस्थामा सामान्य भइसकेको छ। हामीले यो लकडाउनको अवस्थामा लाई आधार गरेर जुन विभिन्न मार्फत त्यति बेला थेरवाद एकाडेमीमा पनि जुम मार्फतबाट नै क्लास सञ्चालन भयो र त्यो जुम मार्फत क्लास सञ्चालन भएको अवस्थामा आफूले पनि थेरवाद एकाडेमीमा क्लास लिने अवसर पाइयो। त्यति बेला 8 ब्याचको लागि, त्यसै गरेर 7 ब्याचको लागि पनि। त्यस क्रममा अब आफूले पनि जुममा एउटा क्लास लिन पाएको अवस्थालाई आधार गरेर यो परियत्ति कक्षा सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने एउटा मनमा सोचाइ आएको अनुसार नै हामीले यो छलफल पश्चात विशेष गरेर पाली कक्षा परियत्ति जाँच सम्झने बित्तिकै पाली कक्षा पाली नाम सुन्ने बित्तिकै विद्यार्थीहरू अब के हुनु हो होइन, एउटा थरथर काम्ने होइन, विद्यार्थीहरू पछि हट्ने खालको हुन्थ्यो। त्यस्तो अवस्थालाई मध्यनजर राखेर अब ठाउँ ठाउँमा सीमित पाली पढ्ने विद्यार्थीहरू सीमित हुन्थ्यो, पढाउने विद्यार्थी सीमित हुन्थ्यो। अब 4 कक्षादेखि पाली पढ्नु पर्थ्यो। त्यसो हुनाले अब एकै
लाभा व आलु ध्वंगु धाःगु लाभा आलु ध्वंगु।
व्यक्ति सबैकोमा जान नसक्ने कारणले गर्दा अब त्यस अवस्थामा हामीले यो जुम मार्फत कक्षा सञ्चालन हुने अवस्थामा अहिले परियत्ति विद्यार्थीहरू मात्र होइन, अहिले संसारभरि फैलिराखेका हाम्रा उपासक उपासिका र नेपालीहरूलाई पनि फाइदा हुने देखेर हाम्रो जुम कक्षा सञ्चालन भएको हो 2077 साल असार 22 गतेबाट। र त्यति बेला हाम्रो हप्ताभरि नै त्यति बेला साँझको समयमा 6:15देखि 7:15 7:30सम्म जान्थ्यो। त्यति बेला भन्ते गुरुमाहरूले क्लास लिनुभयो र त्यस कक्षा पश्चात हामीले अभिधर्म पनि एउटा गाह्रो विषयको रूपमा रहेको हुनाले र अभिधर्मको कुरा अब हामीले ध्यान भावना गरी राखेका भए तापनि अभिधर्मको कुरा बुझ्न गाह्रो नै हुन्थ्यो, गाह्रो नै हुन्छ। र त्यो गाह्रो विषयलाई कोही त्यसमा दक्षता भएका अथवा अध्ययन भएकाहरूले एउटा बाट सिक्न पाएको अवस्थामा राम्रोसँग बुझ्न पाइने भन्ने भएको हुनाले नै हामीले यो अभिधर्मको कक्षा पनि यस जुममा मार्फत नै कक्षा सञ्चालन गर्ने व्यवस्था हामीले सुरुवात गरेका हौँ। यसमा हाम्रो भन्ते गुरुमाहरूले यसरी जुन कक्षा लिइदिनु भएर जुन सहयोग राख्नुभएको छ यो परियत्तिको लागि, भिक्षु महासङ्घको लागि, बुद्ध शासनको लागि त्यो ठुलो एउटा शासनिक कार्य हो। र यस कार्यमा श्रद्धेय भन्तेज्यूहरू, त्यसै गरेर गुरुमाज्यूहरू, त्यसै गरेर आदरणीय शिक्षक शिक्षिकाहरू धेरै साधुवादको पात्र हुनुहुन्छ। र यसमा अब विद्यार्थीहरू सहभागिता नभएको भए हाम्रो यस कार्यक्रम अगाडि बढिँदैन थियो। र हाम्रो यस कार्यक्रममा अहिले पनि हाम्रो 15 जना हुनुहुन्छ। हामी सबैजना अहिले पनि यहाँ गुण महर्जन उहाँले अहिले भोसमा सहयोग राख्नुभएको छ। त्यस गरेर ललिता महानन्द सुधीरो भन्दै हुनुहुन्छ, अहिले क्लासमा लिनुहुन्छ। चमेली।
चन्द्र शाक्य, ज्ञानदर्शन उदास, शर्मेशा उदास, केशर मानन्धर, कुशल ज्ञान गुरुमा, मैत्री शाक्य, दिगज आइपोन, रेबिका शाक्य, सोनी बज्राचार्य, सजीव राजभण्डारी। उहाँ सुजीव राजभण्डारी, तारा केशरी मान राजभण्डारी, उहाँ चाहिँ अब 79 वर्षको उमेर हुन्छ उहाँ। उहाँ यस्तै वृद्ध अवस्थामा पनि उहाँले क्लास अभिधर्म कक्षा लिनुपर्छ भन्ने उहाँले जुन तत्परता देखाएर उहाँ अगाडि बढिराख्नु भएको छ, क्लासमा बसिराख्नु भएको छ। त्यसै गरेर हाम्रो तारा श्रेष्ठ, यसरी अहिले हाम्रो प्रत्येक अहिले माला डोङ पनि आउनुभएको छ। यसरी हाम्रो कक्षामा अहिले यो अभिधर्म कक्षाहरूमा 20-25 जना अथवा 25-30 जना हुनुको साथसाथै प्रत्यक्ष हाम्रो विभिन्न फेसबुक पेजहरूबाट पनि यो प्रत्यक्ष लाइभ गइराखेको छ। हाम्रो फेसबुक पेजबाट करिब पाँच छवटा पेजहरूबाट लाइभ, प्रत्यक्ष लाइभ गइराखेको छ। र यस क्रममा पनि करिब करिब 500 देखि 1000सम्म यो प्रत्यक्ष संसारभरिका हाम्रो परियत्ति नेपाली दाजुभाइ दिदीबहिनीले यो परियत्ति अभिधर्म सम्बन्धी विविध कक्षाहरू अध्ययन गर्न पाइराखेका छन्। र त्यसको लागि सबै जुममा उपस्थित हुनुभएका र प्रत्यक्ष रूपमा सुनिराख्नुभएका सबैलाई पनि यस कार्यक्रममा स्वागत गर्दै अब हाम्रो अहिले सद्धम्म पालक उपाधि कक्षा लिइदिनुहुन लागि हाम्रो कोभिड उपाधिधारी विद्यार्थी हाम्रो सुधीर भन्तेलाई कक्षा लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
साधु, साधु।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। श्रद्धेय बोधिज्ञान भन्तेलाई वन्दना गर्दै आजको क्लास सञ्चालन गर्न गइरहेछु। गएको हप्तासम्ममा कहाँसम्म पुग्यो हाम्रो क्लास? क्लास कहाँसम्म पुग्यो गएको हप्तामा? सबै म्युटमा हुनुहुन्छ।
शोभन चेतसिक।
हजुर, सब्बकुशल साधारण चेतसिक सक्यो है?
हजुर।
19 वटा।
शोभन साधारण चेतसिक।
सब्बकुशल साधारण चेतसिक। 19 प्रकार, शोभन चेतसिक सबै सकेको होइन, शोभन साधारण चेतसिक सक्यो 19 वटा। तीनवटा विरति चेतसिक। जम्मा चेतसिक कति प्रकारका छन्? कतिवटा छन्?
52।
52 वटा है। 52 वटामा कति सक्यो? कतिवटा पढ्नुभयो?
52मा।
52 वटा चेतसिकमा कतिवटा पढ्नुभयो?
27 वटा।
27 वटा हो र? सब्बकुशल साधारण चेतसिक 19 अनि अकुशल चेतसिक 14, 27 हो, दुईटा जोडेपछि।
14, 6।
14 र 19।
14 र 19।
14 र 19।
कति भयो?
33 वटा।
33 वटा। अब विरति चेतसिक तीनवटा। पहिला विरति चेतसिक तीनवटा पढ्नुको लागि विरति भनेको के हो, त्यो पनि बुझ्नु जरुरी छ। विरति भनेको अलग हुनुलाई विरति भनिन्छ है, यहाँ पनि छ। विरति भनेको विरत हुनु अथवा अलग हुनुलाई विरत भनिन्छ। केमा अलग हुने त भन्दाखेरि दुश्चरित्र एवं दुराजीव कर्म गर्न लाग्ने अवस्थामा त्यस कर्म नगरी अलग हुनु, पछि हट्नुलाई विरति भनिन्छ। दुश्चरित्र एवं दुराजीवी कर्म गर्न लाग्ने अवस्थामा त्यस कर्म नगरी अलग हुनु, पछि हट्नुलाई विरति भनिन्छ। फेरि चाहिँ अब हामीले चाहिँ कुनै सुचरित्र कर्म गरिरहँदाखेरि त्यो शरीर चाहिँ त्यो दुश्चरित्र कर्मबाट अलग हुन्छ। त्यस्तो अलग भइरहने बेलामा होइन कि त्यो कर्म अगाडि सामने आउने बेलामा समय परिस्थिति वातावरणले हामीलाई यस्तो जुटाउँछ कि यहाँ चाहिँ अकुशल कर्म गर्ने बाध्यता बनाउँछ। त्यस्तो अवस्थामा त्यो अकुशल कर्म अथवा दुष्चरित्र कर्मबाट अलग हुनुलाई यहाँ विरति भनिन्छ। यहाँ म दुष्चरित्र कर्म गर्दिनँ भनी दृढ सङ्कल्प गरिराखेका वा पहिलेदेखि दुष्चरित्र नगर्ने पुद्गलले दुष्चरित्र नगर्नुलाई विरति भनिँदैन। यहाँ विरति त्यस्तोलाई विरति होइन अरे, त्यसलाई चेतनाशील भनिन्छ। पहिलादेखि नै दुष्चरित्र कर्म नगरिकन सुचरित्र कर्म मात्र गर्दै आइरहेको व्यक्तिलाई यहाँ विरति भनिँदैन अरे। कस्तो यस्तोलाई के भनिन्छ भन्दाखेरि चेतनाशील भनिन्छ। दुष्चरित्र कर्म गर्ने क्षण उपस्थिति हुने अवस्थामा दुष्चरित्र कर्म नगर्नुलाई विरति भनिन्छ। है, फेरि विरतिको अर्को व्याख्या चाहिँ यहाँ राखे। दुष्चरित्र कर्म गर्ने क्षण उपस्थिति हुने, त्यो भनेको अब समय परिस्थिति वातावरण यस्तो जुट्छ कि त्यहाँ बाध्यतावश शरीर वचन मनद्वारा गर्नुपर्ने अकुशल कर्म अथवा दुष्चरित्र कर्म गर्ने बाध्य परिस्थिति आउँछ। त्यस्तो परिस्थितिमा उपस्थित हुने आउने अवस्थामा दुष्चरित्र कर्म गर्नबाट अलग हुनु अथवा नगर्नुलाई नै यहाँ विरति भनिन्छ। पहिलादेखि नगरी आएको दुष्चरित्र नगरी सुचरित्र मात्र गर्दै आएकोलाई यहाँ विरति भनिँदैन भन्न खोजेको। दुष्चरित्र कर्म गर्ने क्षण उपस्थित नहुँदा वा दुष्चरित्र कर्म गर्न अनुकूल भएको समय वा अवसर मौका प्राप्त नहुँदा दुष्चरित्र कर्म नगरी अलग भएर बस्नुलाई विरति भनिँदैन। विरति चेतसिक तीन प्रकारका छन्। तिन के त भन्दाखेरि अब शोभन चेतसिक मध्ये चाहिँ अब 19वटा गयो, अब 3वटा, यो 3वटालाई विरति चेतसिक भनिन्छ। सम्मावाचा, सम्माकमन्तो, सम्मा आजीवो, यो 3वटालाई विरति एउटै शब्दमा भन्दाखेरि विरति चेतसिक। जीविकोपार्जनका हेतु नभएका मुसावादा अथवा झुटो कुरा गर्नु है। यहाँ चाहिँ 3वटा मध्ये यहाँ सम्मावाचाको भन्न खोजेको। जीविकोपार्जनका हेतु नभएका मुसावादा अथवा झुटो कुरा गर्नु, पिसुन वाचा चुग्ली कुरा गर्नु, फरुस वाचा कठोर वचन बोल्नु र सम्फपलाप वाचा काम नलाग्ने कुरा गर्नु भनिने वची दुश्चरित्र चारवटाबाट अलग भई बस्नु सम्मावाचा भनिन्छ।
भन्ते,
हजुर,
यो जीविकोपार्जनका हेतु नभएका भन्नाले के हो भन्ते?
अब जीविकोपार्जन गर्नुको लागि मुसावादा अथवा झुट बोल्नै पर्छ त, पिसुन वाचा चुग्ली गर्नै पर्छ त, त्यो भनेको जीविकोपार्जन हाम्रो जीवनयापन गर्नुलाई भनेको हो।
हजुर,
त्यो मुसावादा भनेको मुसावादा असत्य नबोलिकन हाम्रो जीवनयापन नहुने त होइन है। पिसुन वाचा चुग्ली नगरिकन हाम्रो जीवनै नचल्ने त होइन है।
हजुर।
यहाँ जीविकोपार्जन भनेको नै हाम्रो जीवनयापन हो। जीवन कसरी आफ्नो जीवनलाई हामीले चलाइरहेका छौँ है, त्योलाई जीविकोपार्जन
यो जीविका उपार्जनको लागि झुटो बोल्नै पर्ने भए चाहिँ हेतु भएको भएछ।
हेतु नभएका,
हजुर,
हेतु भएका होइन, हेतु नभएका मुसावादा है।
हेतु
त्यसै पिसुन वाचा, फरोस वाचा, सम्पपलाप वाचा, यो चारवटा 10 अकुशलमा पनि आउँछ नि यो चारवटा। यो चारवटालाई सम्मावाचा भनिन्छ है।
हस् भन्ते।
यो त अरू क्लासमा पनि पढ्नु भएको होला। त्यस्तै सम्माकमन्त, तल चाहिँ सम्माकमन्त हुनुपर्छ। जीविकोपार्जनका कारण नभएका प्राणी पानातिपाता, अदिन्नादाना, कामेसु मिथ्याचारा भनिने काय दुश्चरित्र तीनवटाबाट अलग भई बस्नुलाई सम्माकमन्त भनिन्छ। है, सम्माकमन्त यहाँ चाहिँ तीनवटा विरति चेतसिक मध्ये एक नम्बरमा सम्मावाचा, दुई नम्बरमा सम्माकमन्तो, तीन नम्बरमा सम्मा आजीव। त्यसैलाई छोटो चाहिँ व्याख्या गर्नलाई हो। अब अरू अरू क्लासमा पनि तल तलको 4 5 6 मा पनि पढ्नु भएको होला। यहाँ सम्मावाचा, सम्माकमन्तो इत्यादि। यो सम्मावाचा भनेको यो चारवटा मुसावाचा, पिसुन वाचा, फरोस वाचा, सम्पपलाप वाचालाई गर्नुबाट अलग हुनुलाई यहाँ सम्मा वाचा भनेको हो। यो अलग हुनुलाई नै यहाँ चाहिँ विरति, यहाँ अलग हुनु भनेको नै यहाँ विरति हो। दोस्रोमा सम्मा कमन्तो। सम्मा कमन्तो जीविकोपार्जनका कारण नभएका प्राणी पानातिपाता अथवा प्राणी हिंसा गर्ने, अदिन्नादाना चोरी कर्म गर्ने, कामेसु मिथ्याचार कामरागलाई दुरुपयोग गर्ने भनिने काय चरित्र तीनवटाबाट अलग भई बस्नुलाई सम्मा कमन्त भनिन्छ। अब फेरि अर्को चाहिँ सम्मा आजीव, जीविकोपार्जनका हेतु भइरहेको वची दुष्चरित्र चारवटा र काय दुष्चरित्र तीनवटाबाट अलग भएर बस्नुलाई सम्मा आजीव भनिन्छ। अर्थात् वची दुश्चरित्र काय दुश्चरित्र गरी जीविका नगर्नु सम्यक आजीविका हो। यो तीनवटाको छोटकरीमा चाहिँ यहाँ व्याख्या गर्नु लागेको हो। यसको लक्षणादि, विरति चेतसिकका लक्षणादि यसको अलग अलग नराखिकन हामीले प्रत्येक चेतसिकको एउटा एउटाको अलग अलग लक्षण त्यस्तो चाहिँ पढेर आएको हो। यो तिनैवटाको एकैचोटिमा यहाँ लक्षण देखाउन लागेको हो। यहाँ विरति चेतसिकका लक्षणादि चार लक्षण। दुष्चरित्र नगर्नु यसको लक्षण हो। दुष्चरित्र नगर्नु विरति चेतसिकको लक्षण। त्यति रस काय वची दुष्चरित्र कर्ममा सङ्कोच हुनु वा दुष्चरित्रलाई त्याग गर्नु यसको काम हो। काय वची इत्यादि दुष्चरित्रलाई त्याग्नु नै रस अथवा यसको काम भने विरति चेतसिकको काम अथवा रस हो। प्रत्युपस्थान काय दुष्चरित्र वची दुष्चरित्रलाई त्याग गर्नु वा दुष्चरित्रबाट अलग भइरहने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा औभासित हुन्छ। परस्थान श्रद्धा, हिरी, ओतप्प, अल्पेच्छता आदि यसको आसन्न कारण हो। यसको विरति चेतसिक उत्पन्न हुनुको आसन्न कारण के त भन्दा अथवा नजिकको कारण के त भन्दाखेरि एक नम्बरमा श्रद्धा, दुई नम्बरमा हिरी, तिन नम्बरमा ओतप्प, चारमा अल्पेच्छता आदि यसको आसन्न कारण अथवा नजिकको कारण हो। यो विरति चेतसिकको तिनवटाको एकैचोटिमा चाहिँ यहाँ लक्षण रस प्रत्युपस्थान परस्थान देखाएको। त्यसपछि अप्रमान्य चेतसिक दुईवटा, जसको यति उति भन्ने प्रमाण हुँदैन। यहाँ अप्रमान्य भनेको नि अप्रमाण, यति उति भन्ने प्रमाण हुँदैन, त्यसलाई अप्रमाण भनिन्छ। यो चेतसिकले सत्व प्रकृतिको आरमन गर्छ। आरमन के गर्छ भने सत्व प्रकृतिको आरमन गर्छ। यो सम्झनु पर्ने कुरा हो। आरमन गर्छ। सत्व प्रकृतिका कुनै सीमा सङ्ख्या छैन। समस्त सत्व प्राणी यसको आरमन हो। अप्रमाण सत्व प्रकृतिलाई आरमन गर्ने करुणा र मुदिता, यो दुईटा चेतसिकलाई अपमन्य चेतसिक भनिन्छ। यहाँ अघि चाहिँ विरति चेतसिक तिनवटा भए जस्तै अपमन्य चेतसिक दुईवटा है। अघि विरति चेतसिकमा चाहिँ विरति चेतसिक तिनवटा, तिनवटामा सम्मा वाचा एउटा, सम्मा कमन्तो दुईटा, दुईटा, सम्मा आजीव तिनवटा। त्यस्तै चाहिँ यहाँ अपमन्य चेतसिक दुईवटामा एक नम्बरमा करुणा, दुई नम्बरमा मुदिता, यो दुईटालाई नै अपमन्य चेतसिक भनेको। अब दुईटाले एकैचोटि भन्नु पर्दाखेरि करुणा र मुदिता चेतसिक भनिरहनु पर्दैन, अपमन्य चेतसिक भनेपछि पुग्छ। अनि यो अघिको तिनवटा सम्मा वाचा, सम्मा कमन्टो, सम्मा आजीवलाई पनि यो तिनवटा अलग अलग भनिरहनु पर्दैन। विरति चेतसिक भनेपछि यो तिनवटा एकैचोटि। अब करुणा र मुदिता, अब करुणा भनेको के त? 23 नम्बरमा है, 23 नम्बर एउटा एउटा गर्दाखेरि 23 नम्बरमा पुगिसक्यो। दुःख कष्ट पाइरहेका सत्व प्राणीहरू देखेर दया राख्नु, अनुकम्पा राख्नु, सहानुभूति राख्नु, त्यस दुःखबाट मुक्त गरिदिने इच्छा हुनुलाई करुणा भनिन्छ। है, हाम्रो व्यवहारिक जीवनमा पनि कसैको दुःख कष्टलाई चाहिँ हेर्न नसक्ने कसै कसैमा हुन्छ नि, त्यो अरूको दुःख कष्ट हेर्न नसकेको कारण के त भन्दाखेरि हाम्रो मनमा करुणा चित्त उत्पन्न हुँदाखेरि अरूको दुःख हेर्न नसक्ने। यदि हामीसँग चाहिँ करुणा चित्त भएन भने त्यसको ठ्याक्क विपरीत अर्को चित्त उत्पन्न हुन्छ। अर्को चित्त उत्पन्न हुने बित्तिकै के हुन्छ त? द्वेष उत्पन्न हुन्छ।
यसले के गर्छ भन्दाखेरि अलि पुगेन भन्छ, मुखले नबोले पनि मनले त्यस्तो चेतना उत्पन्न गर्छ, अलि पुगेन, त्यो दुःख भएको अलि पुगेन, त्यस्तो हुन्छ। यदि हाम्रो चित्तमा करुणा चित्त भए त्यस्तो उत्पन्न हुँदैन, दया अनुकम्पा सहानुभूति दिने यस्तो यस्तो उत्पन्न हुन्छ। अथवा उसलाई चाहिँ कसरी सहयोग गरेर त्यो भइरहेको दुःखबाट मुक्त गरिदिने त्यस्तो सोच आउँछ। यस्तो सोच आयो कि त्यसलाई चाहिँ करुणा उत्पन्न भएको भनी बुझ्नुपर्छ। र अरूको दुःख देखेर हृदयकम्प हुने स्वभावलाई करुणा भनिन्छ। तर परजनको दुःख देखेर आफू पनि दुखित हुनु, मन शोक उत्पन्न हुनु, चित्त क्लेशयुक्त हुनुलाई करुणा भनिँदैन। फेरि अरूको दुःख हेरेर आफू पनि दुखित भएर रुने त्यस्तोसम्म पनि हुन्छ नि है, त्यस्तोलाई करुणा भनिँदैन, त्यसलाई दौमनस्य वेदना मात्र भनिन्छ। दौमनस्य वेदना मात्र चाहिँ दुःख वेदना मात्र उत्पन्न भएको रहेछ। अरूको दुःख देखेर अरूको हामी पनि दुखित हुने भनेको त्यो दौमनस्य वेदना उत्पन्न भएको, त्यो करुणा होइन है। करुणा हुनलाई के हुनुपर्छ भने अरूको दुःखलाई कसरी दुःखबाट मुक्त गरिदिने त्यो सोच राखेर अरूलाई त्यो सहयोग गर्ने भाव हामीमा उत्पन्न भयो भने त्यस अवस्थामा करुणा चित्त उत्पन्न भएको हो। करुणा कुशल धर्म भएकोले यसमा शोक आदि क्लेश उत्पन्न हुँदैन, दया अनुकम्पा आदि गुणले युक्त हुनुपर्छ। अब करुणाको लक्षण अघि चाहिँ विरति चेतसिकको तिनवटाको एकैचोटि लक्षण देखायो। यहाँ करुणा र मुदिताको अलग अलगै लक्षण रस प्रत्युपस्थान परस्थान देखाएको छ। करुणाको लक्षण के त भन्दाखेरि अरूको दुःखलाई दूर गरिदिने यसको लक्षण हो। परदुःख प्रहान लक्षण भएको यो धर्म हो। दुईमा रस, अरूलाई दुःख भएको देखि सहन नसक्नु यसको काम हो, अथवा अरूलाई दुःख भएको देखि सहन नसक्नु यसको काम करुणाको काम हो। प्रत्युपस्थान हिंसा द्वेषको विरोधी, हिंसा भनेको नि द्वेषको ठ्याक्क अपोजिट हो, यसको विरोधी स्वभाव यसको धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। परस्थान दुखी सत्वको अनाथ भावलाई देख्न सक्ने योनिसो मनसिकार यसको आसन्न कारण। दुखी सत्वको अनाथ भावलाई अथवा उसलाई कसैले हेल्प नगरेको ऊ एकलौटी भइरहेको त्यस्तो भावलाई देख्न सक्ने, आफूले देख्न सक्ने अथवा उचित ढङ्गले विचार गर्ने यसको चाहिँ आसन्न कारण अथवा नजिकको कारण। अब मुदिता 24मा मुदिता। मुदिता भनेको अरूलाई दुःख भएकोदेखि अरूलाई सुख भएकोदेखि प्रसन्न हुने, हर्ष हुने, सुखी हुने, मुदित हुने स्वभावलाई मुदिता भनिन्छ। मुदिता भनेको चाहिँ प्रसन्न हुने। कस्तो अवस्थामा प्रसन्न हुने त भन्दाखेरि अरूको उन्नति प्रगति भएको देखेर आफू प्रसन्न हुने, त्यसलाई चाहिँ मुदिता भनिन्छ। त्यही भएर हर्ष हुने, सुखी हुने, प्रमुदित हुने, त्यो पनि अरूलाई सुख भएको देखेर त्यसलाई चाहिँ मुदिता भनिन्छ। अब मुदिताको पनि लक्षण सुखी सत्वलाई देखि प्रमुदित हुने यसको लक्षण हो। रसमा अरूलाई सुख भएकोमा, सम्पत्ति लाभ भएकोमा ईर्ष्या नगर्नु यसको काम हो। साधारण सत्वहरूलाई चाहिँ अरूको सम्पत्ति देखेर ईर्ष्या हुन्छ, तर मुदिताको ठिक्क विपरीत के हुन्छ र भन्दाखेरि ईर्ष्या नभइकन प्रसन्न हुने, अरूको सम्पत्ति देखेर अथवा लाभ भएको, उन्नति प्रगति भएको देखेर ईर्ष्या नगरिकन यहाँ प्रसन्न हुने चाहिँ यसको काम। प्रत्युपस्थानमा अरूको सम्पत्तिमा अरति अथवा ईर्ष्या नगर्ने यो धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। परसम्पत्ति परसुख दर्शन यसको आसन्न कारण हो। परस्थानमा आसन्न प्रमुख कारण के त मुदिता उत्पन्न हुने प्रमुख कारण के त भन्दाखेरि परसुख अथवा परसुख दर्शन, अरूको सुख भएको हेर्ने र परसम्पत्ति लाभ भएको हेर्ने नि अथवा देख्नु नि यसको आसन्न कारण हो।
यहाँ तल पनि के लेखेको छ, आफूलाई मन पर्ने वा आफ्नो हितैषी मित्रको सुख भयो कि हर्ष उत्पन्न हुनुलाई मुदिता भनिँदैन। यसलाई सौमनस्य सहगत लोभमूल चित्त भनिन्छ। आफ्नो मित्रको प्रगति भयो, उन्नति भयो, अथवा आफ्नो परिवारजनको उन्नति भयो, प्रगति भयो, उनीहरूलाई सुख भयो, त्यस्तो चाहिँ भयो भने यहाँ चाहिँ त्यो अवस्थामा पनि हर्ष प्रसन्न उत्पन्न हुन सक्छ अरे। त्यस्तो अवस्थामा उत्पन्न भएको हर्ष अथवा प्रसन्न भएको त्यसलाई मुदिता भनिँदैन। यसलाई के भन्छ त भन्दाखेरि लोभमूल चित्त भनिन्छ। कस्तो लोभमूल भन्दाखेरि सौमनस्य सहगत है। 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा हामीले पढेका छौँ नि सौमनस्य सहगत सहितको, तलको चारवटा होइन, माथिको चारवटा, त्यो लोभ उत्पन्न भएको हो अरे। त्यस्तै नै आफ्नो हितैषीको दुःख भयो कि आफ्नो हृदय कम्प हुनु पनि करुणा होइन, त्यो पनि दौमनस्य वेदना हो अरे। त्यसमा पनि द्वेष उत्पन्न भएको मात्र हो अरे। आफ्नो परिवारजनलाई दुःख भयो है, त्यसमा आफू पनि दुःखी हुनु अथवा हृदय कम्प हुनु, त्यो भनेको हामीलाई द्वेष उत्पन्न भएको हो। र आफ्नो मित्रजनलाई, हितैषी मित्रलाई केही दुःख भयो, त्यसमा आफ्नो चाहिँ मन कम्प भयो भने त्यो द्वेष उत्पन्न भएको मात्र। दौमनस्य वेदना भनेको द्वेष उत्पन्न भएको। किनभने करुणा र मुदिताले आफू अरू भन्ने भाव नराखी समस्त सबै सत्व प्रज्ञप्तिलाई आरमन गर्छ। यहाँ बुझ्नुपर्ने हो, करुणा र मुदिताले अरू आफू भन्ने भाव नराखी समस्त सत्व प्रज्ञप्तिलाई आरमन गर्छ। आफू र पर नछुटाइकन सबै सत्व प्राणीहरूलाई एकै रूपले चाहिँ यहाँ प्रज्ञप्तिलाई आरमन गर्छ। त्यसैले आफू अरू भन्ने भाव नबनाई कोही कसैप्रति करुणा वा मुदिता उत्पन्न हुन्छ भने त्यही नै साँच्चैको करुणा मुदिता हो। अब फेरि अर्को, अपमन्यालाई ब्रह्मविहार पनि भनिन्छ। अपमन्यालाई ब्रह्मविहार पनि भनिन्छ। ब्रह्मविहार चार प्रकारका छन्। यी हुन् मैत्री, करुणा, मुदिता, उपेक्षा। यो त पढिरहनु भएको होला, मैत्री, करुणा, मुदिता, उपेक्षा। यसमध्ये मैत्रीको वर्णन अद्वेष चैतसिकका नामले, उपेक्षाका वर्णन तत्र मध्यस्थता। अब तत्र मध्यस्थता भनेर हामीले चाहिँ माथि पढेर आएका छौँ गत हप्ता। यही हो, तत्र मध्यस्थता चैतसिकका नामले माथि उल्लेख भइसकेका छन्। चतुर्ब्रह्म विहार, अपमन्या भनेको चतुर्ब्रह्म विहार हो। चतुर्ब्रह्म विहारमा चारवटा मध्ये मैत्री, करुणा, मुदिता, उपेक्षा चारवटा मध्ये मैत्रीको वर्णन अद्वेष चैतसिकमा गइसक्यो रे, अनि उपेक्षा तत्र मध्यस्थता चैतसिकमा गइसक्यो रे। अब बाँकी दुईटा यहाँ चाहिँ उल्लेख भएको, मुदिता, करुणा र मुदिता मात्र यहाँ उल्लेख भएको। अब 25 नम्बरमा पञ्चेन्द्रिय। विभिन्न प्रकारले थाहा पाउने धर्म प्रज्ञा हो। अविद्यालाई रोक्नुमा अधिपत्य भएको कारणले यो इन्द्रिय पनि हो। अविद्यालाई रोक्नुमा अधिपत्य भएको कारणले यो इन्द्रिय पनि हो। त्यसैले यसलाई प्रज्ञेन्द्रिय अथवा पञ्चेन्द्रिय, प्रज्ञेन्द्रिय अथवा पञ्चेन्द्रिय पनि भनिन्छ। किन त पञ्चेन्द्रिय अथवा प्रज्ञेन्द्रिय किन भनेको त भन्दाखेरि विभिन्न प्रकारले थाहा पाउने धर्म प्रज्ञा हो। अविद्यालाई रोक्नुमा अधिपत्य भएको कारणले यसलाई इन्द्रिय पनि भनिन्छ। यो बुझ्नुपर्छ है। त्यही भएर त्यसैले यसलाई पञ्चेन्द्रिय अथवा प्रज्ञेन्द्रिय भनिन्छ। विभिन्न प्रकारले थाहा पाउनुको अर्थ अनित्य, दुःख, अनात्मा, दुःख समुदय, निरोध, मार्ग, कुशल, अकुशल, कर्म, कर्मफल आदि प्रकारले थाहा पाउने भनिएको हो। यहाँ विभिन्न प्रकारले थाहा पाउने भनेको नि अनित्यलाई थाहा पाउने, अनात्मालाई थाहा पाउने, दुःखलाई थाहा पाउने, निरोधलाई थाहा पाउने, मार्गलाई थाहा पाउने, कुशल अकुशललाई थाहा पाउने, कर्म कर्मफललाई थाहा पाउने आदिलाई विभिन्न प्रकारले थाहा पाउनेलाई यहाँ विभिन्न प्रकारले थाहा पाउने भनेको हो। यो पञ्चेन्द्रियलाई अमोह पनि भनिन्छ। यहाँ अकुशल चेतसिकमा एक नम्बरमा चाहिँ मोह चेतसिक आउँछ। अब यहाँ चाहिँ शोभनमा चाहिँ यहाँ पञ्चेन्द्रिय भनेको नै मोहको ठिक्क अपोजिट, ठिक विपरीत अमोह, पञ्चेन्द्रियलाई अमोह पनि भनिन्छ। प्रज्ञा, पन्या, प्रज्ञा पनि भनिन्छ र पञ्चेन्द्रिय पनि भनिन्छ, प्रज्ञा पन्या पनि भनिन्छ, प्रज्ञा पनि भनिन्छ। विद्या, ज्ञान, सम्मादिष्टि पनि भनिन्छ। धेरै प्रकारको नाम यहाँ चाहिँ उल्लेख गरेको छ। यहाँ यतिमा पञ्चेन्द्रिय अथवा अमोह, पन्या, प्रज्ञा, विद्या, विद्या भयो, ज्ञान अथवा ज्ञान, सम्मादिष्टि, सम्यक दृष्टि पनि भनिन्छ। तर क्लेशले युक्त भएको चतुर्यता, चलाखीपनलाई प्रज्ञा भनिँदैन। हाम्रो यहाँ भन्न खोजेको चाहिँ क्लेशले युक्त भएको चतुर्यता, हामी चलाख भन्छ नै, धेरै चलाख बाठो मान्छे, त्यस्तो बाठो मान्छे चलाख मान्छे हुँदैमा त्यसलाई चाहिँ पञ्चेन्द्रिय अथवा प्रज्ञा भएको मानिस भन्दैन अरे। त्यसलाई चलाखीपनलाई भनिँदैन भन्न खोजेको। पञ्चेन्द्रिय भने सत्य कुरालाई चाहिँ थाहा पाउने अथवा सम्यक दृष्टिले थाहा पाउने, बुझ्ने अथवा चाहिँ ज्ञानले, विद्याले, विद्याले थाहा पाउने अथवा कर्मफलको विषयमा थाहा पाउने इत्यादिलाई यहाँ चाहिँ पन्या अथवा पञ्चेन्द्रिय भनिन्छ। त्यसको लक्षण आदि लक्षण आरमनलाई यथार्थ रूपले जान्ने, चिन्ने, प्रतिरोध गर्नु यसको लक्षण हो अथवा स्वभाव धर्मको यथाभूत दर्शन, यथाभूत अवबोध यसको लक्षण हो। के त भन्दाखेरि स्वभाव धर्मको यथाभूत ज्ञान दर्शन भन्यो भने यथार्थ रूपले नै सत्य ढङ्गले नै ज्ञानले जान्नु नै यसको लक्षण हो। र आरमनलाई यथार्थ रूपले अवभाषित गर्नु यसको काम हो। आरमनको यथार्थ स्वभावलाई अविद्याले छोपिदिन्छ अथवा अविद्या भने मोह, मोहले अविद्याले छोपिदिन्छ। त्यसैले अविद्या अन्धकार समान हो। आरमनको यथार्थ स्वभावलाई प्रज्ञाले खोलेर देखाउँछ, त्यसैले प्रज्ञा प्रदीप समान हो, ज्योति समान हो अरे भगवान बुद्धले भन्नुभएछ अरे। नत्थि पन्यासमा आभा, अर्थात् प्रज्ञा समान ज्योति अर्को छैन भन्नु खोजेको। प्रत्युपस्थान, यो आरमनमा असमोह प्राप्त हुनु अविद्या रहित भएको धर्म हो। यस प्रकार साधकको ज्ञानमा देखिन आउँछ। परस्थान, योनिसो मनसिकार यसको आसन्न कारण हो। यहाँसम्म चाहिँ कतिवटा चेतसिक गयो, यहाँ चाहिँ अब देखाएको छ। शोभन साधारण 19, चेतसिक 19, विरति चेतसिक 3वटा, अपमन्या चेतसिक 2वटा, पञ्चेन्द्रिय चेतसिक 1वटा गरेर जम्मा चाहिँ 25वटा। शोभन चेतसिक चाहिँ 25वटामा यहाँ चाहिँ देखाएको हो। 19वटा शोभन साधारण चेतसिक भयो, विरति चेतसिक 3वटा भयो, सम्मा वाचा, सम्मा कम्मन्तो, सम्मा आजीव। अपमन्या चेतसिक करुणा र मुदिता भयो, पञ्चेन्द्रिय चेतसिक प्रज्ञा एकवटा भयो अथवा समाधि एउटा भयो। यो जम्मा गर्दाखेरि 25वटा। त्यो 25वटा सकेपछि शोभन। अब यहाँ चाहिँ फेरि अभ्यास प्रश्न छ, कस्तो चेतसिकलाई शोभन चेतसिक भनिन्छ? शोभन चेतसिक कति प्रकारका छन्? अब गएको हप्तामा पढेको हो यो। श्रद्धा कति प्रकारका छन्? उदाहरणसहित लेख्नुहोस्। त्यो पनि गएको हप्तामा पढेको। सती चेतसिकको लक्षण।
सुधीरो भन्ते, त्यो श्रद्धा कति प्रकारका छन् भनेपछि 4 प्रकारका लेख्ने कि त्यो प्रकृति र भावनामय प्रकार लेख्ने?
अब श्रद्धा कति प्रकारका मात्र यहाँ सोधेकोले अब विभिन्न प्रकारमा व्याख्या गरेको छ। यो मध्ये एउटा चाहिँ व्याख्या गर्ने हो, भावनामय श्रद्धा, प्रकृति श्रद्धा, अनि अर्को तरिकाले पनि व्याख्या गरेको छ। जुन भए पनि एउटा लेख्नु भए पनि पुग्छ।
ए, त्यो दुईवटा
यहाँ उदाहरण पनि
चारवटाको गर्नु पर्ला होइन गुरुमा?
यो छुटाउनु, यसको उदाहरण छुटाउनु भएन, यहाँ दोस्रोमा छ उदाहरणसहित लेख्नुहोस् भनेर। हिरी ओतप्पको परिचय दिई त्यसको भेद देखाउनुहोस् भनेको यसको भिन्नता देखाउनलाई देखाउने हो। अलोभ, अदोष र अमोह चेतसिकका विशेषता देखाउनुहोस् भनेपछि अलोभ त्यस्तो, अदोष त्यस्तो भनेर गएको हप्तामा यो पनि पढेको हो।
त्यसको भिन्नता छुट्टाछुट्टै देखाउनुपर्छ। तत्तर्मध्यस्था, तत्तर्मध्यस्था, प्रशब्दी, लघुता, मुदिता, कर्मण्यता, पावन्यता र ऋजुता भनेको के के हुन्, यसको व्याख्या गर्नुहोस्। त्यस्तो हेरी लेख्नुपर्ने, छोटो छोटो त्यसको अर्थ मात्र छोटो छोटो मात्र लेख्ने हो। शोभन साधारण चेतसिक कतिवटा छन्, किन शोभन साधारण भनिएको हो, त्यो पनि सहिलो छ। विरति चेतसिक कति प्रकारका छन्, यहाँदेखि आज पढेको विरति चेतसिक कति प्रकारका छन्। अपमन्या चेतसिकले आफू र अरूको भेदभाव नराखी समस्त सत्व प्रकृतिलाई आरमन गर्छ, कसरी है। पञ्चेन्द्रिय चेतसिक भनेको के हो, यसको व्याख्या भने अघि भने जस्तै छोटकरीमा यसको व्याख्या लेख्ने हो। अब यति सकेपछि चेतसिक 52 प्रकारका चेतसिक पनि हामीले पढ्यौँ। 121 संक्षिप्तमा 89 र विस्तृतमा 121 चित्त पनि पढ्यौँ। अब यो दुईटा 121 चित्त र 52 चेतसिक यो कण्ठ भयो भने अब तलकोमा सहिलो हुन्छ। यहाँ सम्प्रयोग नय, सम्प्रयोग भने मिल्न जाने, कुन कुन चेतसिक कुन कुन चित्तमा मिल्छ त्यो देखाउन लागि हो सम्प्रयोग नयमा। अब कुन कुन चेतसिक कुन कुन चित्तमा मिल्छ भनेर त्यो देखाउनको लागि अब हामीले चाहिँ खरेर पढ्यो, त्यतिले चाहिँ मात्र त्यति मात्र गरेको भए अब यो सम्प्रयोग नयमा चाहिँ अलमल्ल हुन्छ। हामीले जति पढायो त्यसको चाहिँ एउटा एउटा सबै व्याख्या गर्न नसक्यो भने अब चेतसिक चाहिँ चित्त शरीर कण्ठ गर्नै पर्छ 121। अनि त्यस्तै चेतसिक 52 र त्यसको भाव अर्थ छोटो भए पनि त्यसको भाव अर्थ बुझ्नुपर्छ। त्यति बुझ्यो भने यहाँ सम्प्रयोग नयमा अब बुझाउन सजिलो हुन्छ। होइन भने यहाँ बुझाउँदाखेरि बुझे बुझे हुन्छ, पछि फेरि बिर्सिन्छ। यो कण्ठ गर्नुपर्छ। त्यही भएर पहिला सुरुदेखि नै यो कण्ठ गर्नुपर्ने भन्दै आएको। अब यहाँ लेखेको छ 52 प्रकारका चेतसिकको संक्षिप्त वर्णनपछि ती 52 प्रकारका चेतसिक कुन कुन चित्तसँग मिल्दछ भन्ने कुरा उल्लेख हुन्छ। यहाँ ती 52 प्रकारका चेतसिक कुन कुन चित्तसँग मिल्दछ भन्ने कुरा उल्लेख हुन्छ। यो चेतसिक यति चित्तसँग सम्प्रयुक्त हुन्छ, यति चित्तसँग विप्रयुक्त हुँदैन, सम्प्रयुक्त हुँदैन है। यो चेतसिक भने कुनै पनि एउटा चेतसिक, जस्तै श्रद्धा भयो, एउटा श्रद्धा भने चेतसिक हो, अघि नै लास्टमा पञ्चेन्द्रिय अथवा प्रज्ञा चेतसिक, यो प्रज्ञा चेतसिक अथवा यो श्रद्धा चेतसिक यो यो चित्तसँग सम्प्रयुक्त हुन्छ, यो यो चित्तसँग सम्प्रयुक्त हुँदैन। त्यसरी चाहिँ यहाँ छुट्याउन लागेको हो। चित्तसँग सम्प्रयुक्त हुँदैन इत्यादि रूपले प्रत्येक चेतसिक चित्तसँग सम्प्रयुक्त भएको देखाउनेलाई सम्प्रयोग नय भनिन्छ। यहाँ सम्प्रयोग नय भनेको के हो भन्ने बुझ्नु पऱ्यो भने यो यो चित्त, यो यो चेतसिक यो यो चित्तसँग मिल्छ, यो यो चित्त यो यो चित्तसँग मिल्दैन भनेर यस्तो देखाउनेलाई नै यहाँ सम्प्रयोग नय भनिन्छ। सम्प्रयोग नयलाई राम्ररी बुझ्न चित्त र चेतसिकको स्वरूपलाई राम्ररी बुझ्नुपर्छ, सम्झनुपर्छ। यो भनेको कण्ठै गर्नुपर्छ भनेको। यहाँ चाहिँ हेर्नुहोस् त, सम्प्रयोग नयलाई राम्ररी बुझ्न चित्त र चेतसिकको स्वरूपलाई राम्ररी सम्झनुपर्छ। चित्त कति प्रकारका छन् त्यो सबै चित्त खरेर चाहिँ यहाँ सम्झनुपर्छ भनेको। चेतसिक कति प्रकारका छन् 52, त्यो 52 चेतसिकलाई खरेर सम्झनुपर्छ, अनि मात्र यो सम्प्रयोग नय बुझ्न सकिन्छ भन्नु खोजेको। कामावचर चित्त, रूपावचर चित्त आदि भेद अनुसार चित्त संक्षिप्तमा 89, विस्तृतले 121 वटा छन्। चैतसिक पूर्वोक्त अनुसार 52। अब सम्प्रयोग नयमा सबभन्दा पहिला अन्य समान चेतसिक सम्प्रयोग नय अथवा अन्य समान चेतसिक कतिवटा छन्? सबै म्युटमा हुनुहुन्छ होला।
7वटा। 7वटा।
7वटा।
हो र, 7वटा भयो?
13वटा।
13वटा है। अन्य समान चेतसिक 13वटा है।
13वटा।
चेतसिकमा सबभन्दा पहिला चाहिँ अन्य समान चेतसिक आउँछ नि। यहाँ माथि उल्लेख भए अनुसार सर्वचित्त साधारण चेतसिक 60वटा र पकिन्नक चेतसिक 6वटा, जम्मा 13वटा चेतसिक अन्य समान चेतसिक हुन् है। पहिला पनि पढेरै आएको हो यो, फेरि सोद्धाखेरि अलमल हुने मात्र हो है। यी चेतसिकहरू कुन कुन चित्तमा मिल्दछन् वा सम्प्रयोग हुन्छन् भन्ने विषयमा तल उल्लेख गरिएका छन् है। यहाँ चाहिँ सबभन्दा पहिला अब अन्य समान चेतसिक 13वटा मध्ये 13वटालाई पनि अन्य समान चेतसिकलाई पनि दुई भागमा विभाजन गरेको छ नि। सर्वचित्त साधारण चेतसिक 60वटा अनि पकिन्नक चेतसिक 6वटा है। सर्वचित्त साधारण चेतसिक 60वटा कुन कुन त?
फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित इन्द्रिय, मनसिकार।
मनसिकार, यो 60वटा है। अब यहाँ चाहिँ तल तल जाँदाखेरि अथवा चाहिँ माथि माथि क्लासमा जाँदाखेरि यो एउटा एउटा भनिरहनु पर्दैन। सर्वचित्त साधारण चेतसिक भन्ने बित्तिकै यो 60वटा ठ्याक्कै सम्झाउनु पर्छ है। त्यो एउटा एउटाको नाम आउँदैन, एकैचोटिमा जान्छ। सर्वचित्त साधारण चेतसिक भन्ने बित्तिकै भर्खर है उपासिकालाई भन्नुभएको फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित मनसिकार भनेर ठ्याक्कै बुझ्नुपर्छ, त्यो आउनुपर्छ, खरट आउनुपर्छ, अनि मात्र सहिलो हुन्छ। सर्वचित्त साधारण चेतसिक किन भनेको त? यो 60वटालाई सर्वचित्त साधारण चेतसिक
सम्पूर्ण प्रकारको चित्तमा मिल्ने, सबै चित्तमा मिल्ने भएकोले।
सम्पूर्ण चित्तमा मिल्ने चेतसिक भएकोले यो 60वटा चेतसिकलाई सर्वचित्त साधारण चेतसिक भनेको। सम्पूर्ण चित्त भनेको 121वटा, विस्तृतमा 121वटा, संक्षिप्तमा 89वटा चित्तमा भनेपछि त्यो सबै चित्त भयो। त्यो सबै चित्तमा फस्स, वेदना, संज्ञा, चेतना, एकाग्रता, जीवित मनसिकार भने 60वटा चेतसिक सबै चित्तमा मिल्न जान्छ। यहाँ यति बुझेपछि यो सर्वचित्त साधारण चेतसिकको सक्यो, यति नै हो। यहाँ लेखेको पढ्नुहोस् त, सर्वचित्त साधारण चेतसिक 60वटा सम्पूर्ण प्रकारको चित्तमा मिल्दछ है। अर्थात् फस्स, वेदना है, यहाँ चाहिँ दुईवटा मात्र भएकोले आदि भनेको 60वटा सर्वचित्त साधारण चेतसिक 89वटा वा 121वटा चित्तमा पनि मिल्दछ भनेपछि यसमा केही गाह्रो केही पनि छैन। यति बुझेपछि पुग्यो। सर्वचित्त साधारण चेतसिक फस्स चेतसिक 121 प्रकारको चित्तमा मिल्छ, वेदना चेतसिक 121वटा चित्तमा मिल्छ, संज्ञा चेतसिक 121वटा चित्तमा मिल्छ, चेतना चेतसिक 121वटा चित्तमा मिल्छ, एकाग्रता चेतसिक 121वटा चित्तमा मिल्छ, जीवितेन्द्रिय चेतसिक 121वटा चित्तमा मिल्छ, मनसिकार चेतसिक 121वटा चित्तमा मिल्छ। र यसमा केही पनि गाह्रो छैन। यसमा मिल्छ, यसमा मिल्दैन भने छुट्याउनु पर्यो भने गाह्रो हुन्छ। सर्वचित्त साधारण चेतसिक 60वटामा यसरी बुझ्नु। अब पकिनक चेतसिक कतिवटा छन्?
छवटा।
पकिनक चेतसिक कतिवटा छन्?
छवटा।
छवटा है। के के त?
वितर्क, विचार, अधिमोक्ख, वीर्य, प्रीति, छन्द।
छवटा है। वितर्क, विचार, अधिमोक्ख, वीर्य, प्रीति, छन्द। यो छवटा पकिनक चेतसिक छवटा मध्ये अब सबभन्दा पहिला के आएछ? पकिनक चेतसिक छवटा मध्ये पहिलो वितर्क चेतसिक है, एक नम्बरमा चाहिँ छवटा मध्ये एक नम्बरमा वितर्क चेतसिक है। यो वितर्क चेतसिक द्विपञ्च विज्ञान 10वटा बाहेकको कामावचर चित्त अथवा काम चित्त भनेको नै कामावचर चित्त 44वटामा र प्रथम ध्यान चित्त 11वटामा यस प्रकार 55वटा चित्तमा मिल्दछ। अघि फस्स, वेदना आदि सर्वचित्त साधारण चेतसिक सबै चित्तमा मिल्छ भनेपछि सक्यो है, त्यसमा केही पनि गडबड छैन, त्यो सहिलो पनि छ। अब वितर्क चेतसिक कुन कुन चित्तमा मिल्छ भनेर यहाँ छुट्याउनु लाग्यो। द्विपञ्च विज्ञान 10वटा अरे है। द्विपञ्च विज्ञान 10वटा भने के के त?
चक्षु विज्ञान, सोत विज्ञान, घ्राण विज्ञान, जिह्वा विज्ञान, काय, कुशल र अकुशल।
त्यसमा चाहिँ कुशल र अकुशल छ है। अहेतुक चित्त 18वटामा है, अहेतुक चित्त 18वटा हो।
हो, हो।
18वटा अहेतुक चित्तमा कुशल अकुशल क्रिया छ है।
हजुर।
कुशलमा चाहिँ यहाँ द्विपञ्च विज्ञान 10 भनेको है, दुई भनेको दुई इन्टु दुई गरेको है।
यहाँ विज्ञान आउने चित्त कतिवटा छन् भन्दाखेरि कुशलमा 5वटा, अकुशलमा कुशल विपाकमा 5वटा, अकुशल विपाकमा 5वटा हो। त्यो दुईटा जोडेपछि 10वटा, त्यही 10वटालाई यहाँ द्विपञ्च विज्ञान भन्यो है। अब माथि माथि क्लासमा चाहिँ यो एउटा एउटा भनिरहँदैन, एकैचोटि एकै शब्दमा द्विपञ्च विज्ञान भन्ने बित्तिकै यहाँ तपाईहरुलाई चाहिँ बुझाउनको लागि मात्र 10 राखेको, यो 10 नराख्न पनि सक्छ। यहाँ द्विपञ्च विज्ञान मात्र भन्छ है। द्विपञ्च विज्ञान भन्ने बित्तिकै कुशल विपाकको 5वटा र अकुशल विपाकको 5वटा गरेर त्यो जम्मा गरेर 10वटालाई एकै शब्दमा द्विपञ्च विज्ञान भन्छ है। त्यो द्विपञ्च विज्ञान 10वटा बाहेक भनेछ यहाँ है, बाहेक भनेछ। द्विपञ्च विज्ञान 10वटा बाहेक, यो द्विपञ्च विज्ञान भनेको अहेतुक चित्तमा आउने हो। कामावचर चित्त जम्मा 54वटा हो।
हजुर।
54वटा कामावचर चित्त मध्ये यो द्विपञ्च विज्ञान 10वटा बाहेक भनेपछि 10वटा घटाएपछि के हुन्छ?
44।
44। त्यही 44मा मिल्छ है। 10वटा बाहेक काम चित्त 44वटामा र प्रथम ध्यान चित्त 11वटामा। यहाँ चाहिँ वितर्कको भन्नुलाई है, यहाँ वितर्क, वितर्क भन्ने शब्द त प्रथम ध्यानमा आउँछ, आउँछ आउँदैन?
आउँछ।
प्रथम ध्यान कतिवटा छन्? प्रथम ध्यान कतिवटा?
5वटा।
5वटा?
4 तिया 12।
संक्षिप्तमा होइन, विस्तृतमा। संक्षिप्तमा भयो भने 3वटा मात्र हो, विस्तृतमा कतिवटा?
11।
11वटा हो। त्यो वितर्क आउने चाहिँ प्रथम ध्यानमा मात्र वितर्क आउँछ, अरू ध्यानमा त आउँदैन। द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यानमा वितर्क आउँदैन, आउँछ त आउँदैन है, वितर्क पर्दैन। वितर्क आउने भनेको प्रथम ध्यानमा मात्र हो। त्यही भएर यहाँ प्रथम ध्यान चित्त 11वटामा है, यस प्रकार 55वटा चित्तमा मिल्छ भनेको। कुन कुन 55 त भन्दाखेरि काम द्विपञ्च विज्ञान 10वटा बाहेकका काम चित्त 44 भयो है, 54 मध्ये 10 माइनस गर्दाखेरि 44 भयो। अनि प्रथम ध्यान 11वटा, ल 11 11 44 जोड्दाखेरि 55वटा, त्यो 55वटा चित्तमा मिल्दछ अरे। कुन चित्त, कुन चैतसिक?
वितर्क।
वितर्क चैतसिक, वितर्क चैतसिक 55वटामा मिल्छ है। अहेतुक अकुशल विपाक चक्षु श्रोत घ्राण जिह्वा काय विज्ञान, त्यो भनेको अकुशल विपाक चक्षु विज्ञान चित्त, अकुशल विपाकमा चक्षु विज्ञान चित्त, श्रोत विज्ञान चित्त, घ्राण विज्ञान चित्त, काय जिह्वा विज्ञान चित्त, काय विज्ञान चित्त गरेपछि 5वटा भयो। त्यस्तै अहेतुक कुशल विपाकमा चक्षु विज्ञान चित्त, श्रोत विज्ञान चित्त, घ्राण विज्ञान चित्त, जिह्वा विज्ञान चित्त, काय विज्ञान चित्त गरेर 5वटा है। यो कुशलमा विपाकमा 5वटा, अकुशल विपाकमा 5वटा गरेर यहाँ द्विपञ्च विज्ञान भनिन्छ है। यहाँ पढ्न खोजेको द्विपञ्च विज्ञान चाहिँ को चाहिँ अघि भनेको यहीँ बुझाएको छ, यति मात्र हो। अकुशल विपाक, अहेतुक अकुशल विपाक चक्षु श्रोत घ्राण जिह्वा काय विज्ञान र अहेतुक कुशल विपाक चक्षु श्रोत घ्राण जिह्वा काय विज्ञान, यी 10वटा चित्तलाई द्विपञ्च विज्ञान भनिन्छ अथवा द्विपञ्च विज्ञान पनि भन्छ, विज्ञान पनि भन्छ। द्विपञ्च विज्ञान वितर्क बिना आरम्भमा प्रवेश हुन सक्ने भएकोले र द्वितीय, तृतीय, चतुर्थ र पञ्चम ध्यानले वितर्कलाई प्रहार गर्ने भएकोले द्विपञ्च विज्ञान र द्वितीय, तृतीय आदि ध्यानमा वितर्क सम्प्रयुक्त हुँदैन, यहाँ सम्पर्क हुँदैन भनेको। अघि चाहिँ यहाँ 55वटा 121 चित्तमध्ये 55वटामा मात्र के हुन्छ? वितर्क सम्प्रयुक्त हुन्छ, बाँकी चित्तमा विप्रयुक्त, सम्प्रयुक्तको ठ्याक्क अपोजिट विप्रयुक्त। बुझ्नुभयो हो? एउटा बुझ्नुभयो भने तपाईँहरूलाई एउटा बुझ्नुभयो भने त्यस्तै सबै त्यस्तै आउने भयो, त्यहाँ अरू अरू चित्त त्यसै मात्र फरक फरक हुने हो। यसको बुझ्नुभयो? एक नम्बरको बुझ्नुभयो? वितर्कको बुझ्नुभयो है? यो एक नम्बरको बुझ्नुभएको भए दुई नम्बर बुझाउनु पनि सहिलो हुने भएकोले सोधेको। दुई नम्बर वितर्कपछि के आउँछ?
विचार।
एक नम्बरमा वितर्क भए जस्तै दुई नम्बरमा विचार है, विचार। विचार चेतसिक त्यस वितर्क मिलेको चित्त 55वटा अघि चाहिँ वितर्क 55 वटा गयो नि है, बुझ्नुभएछ यो? अघि चाहिँ एक नम्बरमा वितर्क गयो, त्यही भन्न खोजेको हो। यो 55 वटा चित्त है, यही 55 वटा भन्न खोजेको। वितर्क यो विचारमा विचार चैतसिक, त्यस वितर्क चैतसिकको चित्त 55 वटा र द्वितीय ध्यान चित्त 11 वटा है। त्यसमा चाहिँ विचारमा के भयो, द्वितीय ध्यान 11 वटा पनि प्लस हुन आयो मिल्नेमा। अघि वितर्कमा जुन जुन चित्तसँग वितर्क मिलेको हो त्यसमा चाहिँ विचारलाई के गर्ने, द्वितीय ध्यान पनि प्लस गर्ने है। द्वितीय ध्यानको ध्यान पनि 11 वटा प्लस भएपछि कति हुन्छ, 55 र 11 कति, 66 वटा है। यही 66 वटा चित्त, 66 वटा चित्त
मिल्दछ।
66 वटा चित्त चाहिँ वितर्कसँग के हुन्छ, मिल्छ है, वितर्कसँग मिल्छ।
विचार।
ए सरी, विचारसँग मिल्छ भनेको, विचारसँग मिल्छ। वितर्क सम्प्रयुक्त भएकोमा विचार पनि प्राय सम्प्रयुक्त हुन्छ, तर विचार सम्प्रयुक्त भएको सम्पूर्ण ठाउँमा वितर्क सम्प्रयुक्त हुँदैन है। त्यही भने वितर्क सम्प्रयुक्त भएको चित्त सम्पूर्णमा विचार पनि सम्प्रयुक्त हुन्छ। त्यो सम्प्रयुक्त हुने भएकोले नि यो 55 वटा लिएको नि है। अनि त्यसमा चाहिँ विचार सम्प्रयुक्त हुनेमा वितर्क सम्प्रयुक्त नहुन पनि सक्छ। जस्तै द्वितीय ध्यानमा विचार चाहिँ सम्प्रयुक्त हुँदैन, वितर्क सम्प्रयुक्त हुँदैन, विचार मात्र सम्प्रयुक्त हुन्छ है। त्यो भएर त्यो दुई त्यो के देखाउनु खोजेको, यो 11 वटा प्लस गरेपछि 66 वटा, त्यो 66 वटा चित्तमा विचार सम्प्रयुक्त हुन्छ, अनि बाँकी सबैमा विप्रयुक्त हुन्छ। द्वितीय विचार हुन्छ। अब तिनमा अधिमोक्ख, तिनमा अधिमोक्ख, अधिमोक्ख चैतसिक द्विपञ्च विज्ञान 10 वटा र विचिकिच्छा सहगत चित्त एउटा बाहेकको 68 वटा चित्तमा मिल्छ। यहाँ चाहिँ विचिकित्सामा किन मिल्दैन त भन्दाखेरि ठ्याक्क विपरीत हुन्छ अरे। विचिकित्सा र अधिमोक्ख विपरीत हुन्छ। अधिमोक्ख भनेको के, त्यही भएर त्यहाँ चाहिँ चैतसिकको चाहिँ ठ्याक्क अर्थ लामो व्याख्या नबुझे पनि एउटा छोटो अर्थ भए पनि बुझ्नु पर्थ्यो होला। द्विपञ्च विज्ञानको काम आरम्भणलाई निश्चित गर्नु, यो कसले यो के गर्नुभएको, यो आरम्भणलाई निश्चय गर्नु होइन, त्यसलाई ग्रहण गर्ने मात्र हो अरे। त्यसैले द्विपञ्च विज्ञानमा अधिमोक्ख मिल्दैन। तर विचिकित्सा अधिमोक्खको विरोधी स्वभाव भएको धर्म हो। त्यसैले विचिकित्सा सहगत चित्तमा अधिमोक्ख सम्प्रयुक्त हुँदैन। विचिकित्सा सम्प्रयुक्त धर्ममा अधिमोक्ख सम्प्रयोग हुँदैन। सहगत चित्त एउटा बाहेक 68 वटा चित्तमा मिल्छ है। 68 वटा चित्तमा यसमा बाहेक 68 वटा मिल्छ भनेको बुझ्नुभयो हो? अधिमोक्खको बुझ्नुभयो हो?
68?
हजुर,
68 कि 78?
78, 78, 78। ए मैले 68 भन्नु पऱ्यो, सरी, 78 भने हो। भन त 78 मनमा आयो, बोलीमा यस्तो आयो होला।
मैले लेखेको मिस्टेक हो कि भनेर
78 हो, 78। यो बाहेक भनेको 10 वटा चाहिँ द्विपञ्च विज्ञान 10 वटा भयो है।
हजुर।
द्विपञ्च विज्ञान 10 वटा भयो, अनि विचिकित्सा सहगत चित्त एउटा है,
विचिकित्सा 11 वटा बाहेक।
एकवटा बाहेक भनेको छ यहाँ। 10 प्लस 1 गर्दाखेरि 11 वटा है। 89मा 11 वटा माइनस गर्दाखेरि हो यति नै आउँछ, 78 नै आउँछ है। यही 78 हो। यहाँ अलग हुने मात्र देखाएको हो, सम्प्रयुक्तलाई नदेखाइकन। अब द्विपञ्च विज्ञान 10 वटा र विचिकित्सा सहगत एकवटा, है, यो जोड्दाखेरि 11 वटा हुन्छ। यो 11 वटा बाहेक अरू सबै चित्तमा अधिमोक्ख मिल्छ भन्नुभयो। हजुर, अरू सबै चित्त भनेको 78 वटा हो। यहाँ चाहिँ तल लेखेको चाहिँ विचिकिच्छा अधिमोक्ख ठ्याक्क विरोधी भनेको छ। विचिकिच्छा भनेको त्यसको चाहिँ अर्थ के त भन्दाखेरि त्यो अलमल्ल हुने है, दोधारमा हुने, त्यो दोबाटो आए जस्तो, यो बाटो कि यो बाटो जस्तै भने जस्तै यो विचिकिच्छा भनेको शङ्का उपशङ्का हो। शङ्का उपशङ्का भनेको नै यहाँ हामी चाहिँ आरम्भमा अलमल्ल हुनुलाई नै यहाँ विचिकिच्छा भनिन्छ। अधिमोक्ख भने के? अलमल्ल हुने हुने त्यो निर्णय गर्ने हो। यही हो, कुशल होस् या अकुशल होस्, राम्रो होस् या नराम्रो होस्, यो अधिमोक्खले के गर्छ? निर्णय गरेर निश्चय गर्छ। त्यसको ठ्याक्क विपरीत हुन्छ, विचिकिच्छाको ठ्याक्क विपरीत हुन्छ। त्यही भएर यहाँ विचिकिच्छा सहगतबाट अलग भएको चित्त मात्र मिल्ने हो। अब 4 नम्बरमा वीर्य। वीर्य चेतसिक पञ्चद्वारावज्जन चित्त 1 वटा, द्विपञ्च विज्ञान 10 वटा, सम्प्रतिक्षण 2 वटा, सन्तीरण 3 वटा बाहेकका 73 वटा चित्तमा मिल्छ। पञ्चद्वारावज्जन 1 वटा। चित्त सबै कण्ठ भएको भए यो यसरी यसरी लेखेको सबै बुझ्न सकिन्छ। यदि चित्त कण्ठ छैन भने यो बुझ्नलाई गाह्रो हुन्छ। पञ्चद्वारावज्जन चित्त 1 वटा है, त्यो अहेतुक कहाँनिर छ? यो अहेतुकको कहाँनिर छ? क्रिया चित्तमा छ है। द्विपञ्च विज्ञान अहेतुक अकुशल र कुशलमा है, 5 5 वटाको। अनि सम्प्रतिक्षण 2 वटा कहाँ कहाँ छन्? त्यो पनि अहेतुक चित्तमा, कुशलमा अकुशलमा। सन्तीरणमा, सन्तीरण कहाँ कहाँ छन्?
कुशल अकुशलमा छ।
अकुशलमा एउटा, कुशलमा दुई, अकुशलमा एकवटा, कुशलमा दुईवटा होला है, तीनवटा। त्यो सबै जोड्दाखेरि 1 प्लस 10 11 भयो। 11 र 2, 11 2 कति? 13, 13 3, 13 र 3 कति? 16 है। अब 16वटा, 89मा 16 घटाउँदाखेरि
73।
73, यही 73, बाँकी 73, यही 73 चित्तमा मिल्छ अरे। पञ्चद्वारावज्जन, द्विपञ्च विज्ञान, सम्प्रतिक्षण र सन्तीरण चित्त आरम्मण ग्रहण गर्नमा, यो कसले के राखेको यो? यो अगाडि कसरी यो डिस्टर्ब भएको? आरम्मण ग्रहण गर्न अत्यन्त दुर्लभ हुन्छ, तर वीर्य आरम्मण ग्रहण गर्नमा अत्यन्त उत्साहित हुन्छ अरे। यस प्रकार विपरीत स्वभाव भएको कारणले उपर्युक्त चित्त वीर्य सम्प्रयुक्त हुँदैन भयो। त्यो भनेको दुई पञ्च विज्ञान अनि पञ्चद्वारावज्जन, सम्प्रतिक्षण, सन्तीरण चित्तहरू चाहिँ वीर्यको ठ्याक्क अपोजिट हुने, विपरीत हुन्छ। त्यो विपरीत धर्म भएकोले यहाँ चाहिँ सम्प्रयुक्त हुन सकेन। प्रीति, 5 नम्बरमा प्रीति। प्रीति दोषमूल चित्त दुईवटा, उपेक्षा चित्त 55 वटा, काययान चित्त दुईवटा र चतुर्थ ध्यान चित्त 11 वटा बाहेकको 51 वटा चित्तमा मिल्दछ। प्रीतिको स्वभाव उत्पाद हो। द्वेष भनेको दौमनस्य धर्म हो रे। त्यसै द्वेष मूल उपेक्षा सहगत चित्त कायिक सुख पनि होइन रे। त्यसैले
सुधीरो भन्तेकोमा नेट गएको जस्तो छ।
भन्तेको नेट गएको हो, भन्ते लाइनमा हुनुहुन्न।
बोधिज्ञान भन्ते पनि हुनुहुन्न जस्तो छ।
ज्ञान भन्ते त हुनुहुन्छ।
आजलाई यति नै गर्नु पर्ला।
लाइन वंगु खः ला क्या?
भन्तेज्यूकोमा लाइन गएको जस्तो छ।
ए, हुन्छ, अहिले त्यसो भए अब आज 7:18 भयो। अब कुनै कुनै बेला अब हाम्रो क्षेत्रभन्दाबाट बाहिर गइरहेको हुन्छ। हुन्छ। अब हामीले आजलाई अवश्य गुरुमा। ए, हुन्छ, म त्यसमा करेक्सन गरेँ मैले। म त्यसो अनुसार म प्रिन्टको लागि दिन्छु म। अब तपाईँको भोलि क्लास है गुरुमा? ए, हुन्छ गुरु। हजुर। अहिले आज शुक्रबारको दिन अहिले सुधीर भन्तेज्यूले क्लास लिनुभयो। त्यसको लागि अब भन्ते अहिले कुनै कुनै बेला नेटको समस्या गएको हुन्छ। अहिले पनि अब हामी यस अवस्थामा सुधीर भन्तेलाई धेरै धेरै साधुवादसहित धेरै निरोगी सुस्वास्थ्य कामना, दीर्घ कामना गर्न चाहन्छौँ। र अहिले हाम्रो प्रत्यक्ष यो जुम कक्षामा अहिले हाम्रो आज गुण महर्जनले होस्टमा सहयोग गर्नुभएको छ। त्यो हाम्रो कक्षामा कुनै कुनै बेला गुण महर्जन र कृष्ण प्रसाद मानन्धर उपासक दुईजनाले मैले होस्टको लागि सहयोग लिइराखेको छ। उहाँले पनि समय दिएर सहयोग गरिराख्नु भएको छ। अब कक्षामा हाम्रो सोने बज्राचार्य बनेपाबाट हुनुहुन्छ, सरस्वती महर्जन नटोलबाट हुनुहुन्छ। हाम्रो चमेली भनेर कहाँबाट हुन्छ है चमेली? हामी एउटा परिचय पनि गरेँ चमेली। त्यसपछि अब त्यसै जुनु तुलाधर अमेरिकाबाट हो? अमेरिका पाखें खः?
वन्दना भन्ते।
अमेरिका खः ला?
खः भन्ते, वन्दना।
अमेरिका च्वनाः एक ब्वनाच्वना बिज्याःगु दु, यक्व यक्व साधुवाद दु। आः थ्व सारकक्षाया लागि यक्व ग्वाहालि जुइ। उहाँ अमेरिका बसेर अहिले हाम्रो कक्षा पढिराख्नु भएको छ। चन्द्र शाक्य, हाम्रो गुण महर्जन, ज्ञान दर्शन उदास, शर्मिष्ठा उदास, त्यसै जुन तुलाधर, केशरी लक्ष्मी तुलाधर, कृष्ण प्रसाद मानन्धर, ललित मानन्धर, माइला डोङ, मैत्री शाक्य, मार्जिना शाक्य, राधिका फोन, राधिका महर्जन खः ला, राधिका फोन अबे। सीतापाय्‌ला खः?
खः भन्ते, वन्दना भन्ते।
राधिका महर्जन सीतापाय्‌लापाखें खः।
हजुर।
रेबिका शाक्य बज्राचार्य, सुजीव राजभण्डारी उहाँ भयो भने व ताराकेशरी राजभण्डारी उहाँ अब 79 वर्षको उमेरको उहाँ हुनु, अहिले हाम्रो कक्षामा हामीलाई प्रोत्साहन दिइराख्नु भएको छ। सुनिधि बज्राचार्य हुनुहुन्छ बागडोलबाट, तारा श्रेष्ठ। तारा श्रेष्ठ गन न्यू रोड खः ला गन? हुन्छ, हाम्रो यस कक्षामा अब धेरैको सहभागिता भइराखेको छ र त्यसै गरी हाम्रो जो फेसबुक पेजहरूबाट पनि यो कक्षा हाम्रो लाइभ गइराखेको हुनाले त्यसमा पनि प्रत्यक्ष रूपमा सुन्नुभएका हुनुहुन्छ। त्यसको लागि सबै विद्यार्थी उपासक उपासिकाहरू धेरै साधुवादको पात्र हुनुहुन्छ। अहिले पनि यो कक्षा अहिले फेसबुक, परिधीको फेसबुक पेजबाट अहिले 429 जनाले रिच देखिराखेको छ। र यसरी अब त्यसमा पनि सबैको सहयोगको लागि, सहभागको लागि धेरै धेरै अनुरोध गर्न चाहन्छु। अब अघि हाम्रो केशरी दिदीले अब यसमा जुन भन्ते गुरुमाहरूले यसमा पढाइराख्नु भएको छ, अब त्यसमा अब भन्ते गुरुमाहरूलाई अब यसमा नेटको जुन समस्याहरू, नेटहरूले जुन सुविधा लिनुपर्ने हुन्छ, त्यसको लागि अब विद्यार्थीहरूबाट नै अब उहाँले अब जुन भन्ते गुरुमाहरूलाई अथवा पढाउने टिचरलाई केही हात खाली नहुने गरेर हामीले व्यवस्था गर्न सक्यो भने उहाँलाई केही केही उपकार हुनेछ भनेर केशरी दिदीले जुन प्रस्ताव गर्नुभएको छ, त्यसको लागि पनि धेरै धेरै साधुवाद छ। र तपाईँहरू अब विद्यार्थीहरू समूह मिलेर त्यसबारेमा छलफल गर्न सक्नुहुनेछ।
केशरी दिदी छकः थ्व बारे छुं एक थःगु खँ धयाबिज्यादी।
उहाँ भन्ते गुरुमाहरूले यस्तो मेहनतका साथ गरिराख्नु भएछ। अब हामीले लिने मात्रै गर्नु त भएन, हामीले पनि केही दान दिउँ भन्ने चाहिँ इच्छा भएर उहाँहरूलाई चाहिँ अब उहाँहरूको मेहनत गर्नमा चाहिँ केही सहयोग होस् भनेर हामी सबैले आफ्नो आफ्नो यथाश्रद्धा वा चाहिँ कसरी दिने हो, त्यो दिनुपर्ने अवस्था मैले देखेँ, त्यसैले मैले प्रस्ताव गरेको हो। सबैलाई चाहिँ यो प्रस्ताव राम्रै लाग्छ होला जस्तो लाग्छ। सबैलाई चाहिँ
राम्रै लागेको छ। ठिक छ।
यही प्रस्ताव राखेको हो मैले।
साधु।
हुन्छ, साधु, साधु।
साधु, साधु, साधु।
साधु,
साधु, साधु। सबैलाई चाहिँ सहयोगको लागि धन्यवाद पनि दिन्छु। किनभने हामीले खालि लिने मात्रै गर्नु त भएन, हामीले पनि अलिकति पुण्य त कमाउनु पर्यो, अलिकति दान सहयोगले पनि धेरै कामको बन्छ भन्ने चाहिँ हिसाबले उहाँहरूले त्यत्रो मिहिनेत गर्नलाई कति उहाँहरूको चाहिँ सहयोग चाहियो होला भन्ने जस्तो लागेर यो प्रस्ताव गरेको।
हो, केशरी दिदी।
साधु, साधु, भन्ते।
साधु, साधु।
म बिहारमा दुईचोटि आइसकेँ भन्तेलाई अलिकति भेटौँ भनेर।
चलिराखेको अवस्था भयो।
हजुर। अलिकति दान गरौँ भनेर आएको, तपाईँलाई भेटै भेटेन मैले।
ए, हुन्छ। अब पछि हामी यस्तै छलफल गरेर हामी विद्यार्थी यो क्लासलाई पढन्तसम्म। अब अहिले मैले हाम्रो अहिले अमिता दिदी अहिले केही दिन अघि बिरामी हुनुभएर अहिले उहाँ आराम हुनुहुन्छ। र हामीले अब अमिता दिदीलाई के दिनसम्म, के समयसम्म क्लास लिन सक्नुहुन्न। मैले त्यसको लागि अब यो कक्षालाई हामीले यो परियत्तिको लागि मात्र होइन, पछिसम्मको लागि। अब परियत्ति केन्द्रमा हुँदाखेरि सीमित विद्यार्थीले मात्र पढ्न पाउने भयो। एउटा त केन्द्रमा हुँदाखेरि अब त्यसै 5-6 जना हो, माथिल्लो कक्षामा धेरै हुँदैन। हो, यो कक्षा हुँदाखेरि हामीले यो प्रत्यक्ष रूपमा नै अब मेरो 7 देखि 10 कक्षासम्म सँगै बस्न पाएका छौँ। हामी सबै धर्मको परिवार एकै ठाउँमा बसेको जस्तो होइन, दाजुभाइ दिदीबहिनी एकै ठाउँमा बसेर हामीहरू धर्मको छलफल गर्न पाइराखेको हामी बुद्ध जन्मभूमि भूमि नेपाल एउटा गौरव गर्न लायकको एउटा कार्यक्रममा बस्न पाएका छौँ भन्नु पर्यो। र त्यसको साथसाथै अहिले हाम्रो फेसबुक पेजहरू एकैचोटि हाम्रो विभिन्न ठाउँमा यो अब अमेरिकाबाट अहिले जुन तुलाधर बस्दै हुनुहुन्छ, यो क्लासबाट नै उहाँले पनि एकैचोटि होइन यो जाँच दिने पनि उहाँले इच्छा गर्नुभएको छ। किताब पनि उहाँले अस्ति यो मेसेन्जरबाट पठाइसकेको छ, उहाँले पनि प्राप्त गरिसक्नु भएको छ। त्यसरी हाम्रो यो क्लासबाट उहाँले पनि जाँच दिने इच्छा गर्नुभएको छ। अब जाँच दिँदाखेरि धेरै पढ्न पाउने अवस्था हुन्छ। त्यसैले यो कक्षा तपाईँहरूको सहभागिताको कारणले गर्दा यो कक्षाहरू सञ्चालन भइराखेको छ। त्यसैले तपाईँहरू पनि हाम्रो सबै मिलेर नै भगवान् बुद्धको शासनको लागि हामीले सहयोग गर्ने हो। अहिले हामीले यो अमिता दिदीलाई अहिले के समय क्लास लिन सक्नुहुन्न, अब हामीले उहाँको पनि चाँडै स्वास्थ्य लाभ गर्ने काम गरौँ। अब हामीले यो सोमबार, होइन, हामी सोमबार मैले कुसुम गुरुमाको 10 पारमिता कक्षा मैले व्यवस्था गरेको छु 8 कक्षाको लागि। अनि शुभवती गुरुमालाई यो दीघ निकाय उहाँले 8 कक्षाको लागि पढ्नुहुन्छ, त्यसपछि मज्झिम निकाय, संयुक्त निकाय आदि ग्रन्थ पनि पढाउनुहुन्छ। त्यसपछि हामीले यो प्रीतिवती गुरुमालाई पनि मैले अनुरोध गरेको छु, उहाँले पनि स्वीकृति दिनुभएको छ। फेरि हाम्रो कक्षा चाहिँ निरन्तर रूपमा चलेको हुन्छ। र त्यसैले हामी यो भन्ते गुरुमाले पनि आफ्नो भरेर आउनुभएको कुराहरू हामीले यसरी ज्ञान बाँडिदिनुभएको छ। अब यस अवस्थामा हामीले पनि एक आपसमा कसरी यसलाई अगाडि बढाउँ, निरन्तरता दिउँ, हामी छलफल अगाडि बढेर हामी परियत्ति कक्षालाई अगाडि बढाउनेछौँ हामी। र त्यसको लागि तपाईँहरूको साथ सहयोगको लागि धेरै धेरै साधु अनुमोदन गर्न चाहन्छु। र भोलि
साधु, साधु, साधु।
लुम्बिनीबाट, त्यसपछि साँझ 6:15 बजे धरानबाट अभासुती गुरुमाले कक्षा लिनुहुन्छ।
साधु।
अनि बेनीबाट अब 8:30 बजे बेनीबाट कक्षा लिनुहुन्छ कृष्णदान भन्तेज्यूले। यसरी अब जुम भएको हुनाले ठाउँ ठाउँबाट कक्षा लिने अवस्था प्राप्त भएको छ। अब यस कार्यक्रमको लागि हाम्रो कृष्ण दलामी मगरले अब पहिला भए 40 मिनट हुँदाखेरि ल भन्नु पर्थ्यो, अहिले जुम होइन अनलिमिटेड हुँदाखेरि हामीले धन्न मार्नु परेन, है घन्टौँ घन्टौँ बसे पनि धन्न मार्नु परेन। अब त्यसको लागि हाम्रो कृष्ण दलामी मगर, इन्द्रा दलामी मगरले एक वर्षको लागि उहाँले जुन अहिले सुरुमा जुन स्पोन्सर गर्नुभएको छ त्यसको लागि पनि उहाँले जुन यो जुम कक्षा जुम स्पोन्सर गर्नुभएको हुनाले पनि धेरै सहयोग प्राप्त भएको छ। उहाँले पनि धेरै धेरै साधुवाद छ। र यसमा हाम्रो भन्ते गुरुमाहरू, त्यसै शिक्षकहरू, अरू त्यसमा मलाई यो जो होस्टमा हाम्रो कृष्ण प्रसाद मानन्धर र गुरु महाराजले धेरै सहयोग गर्नुभएको छ। उहाँले सहयोग गर्नुभएकोले मलाई यो काम हुनाले मैले अरू पनि कामहरू सँगसँगै गर्न पाइराखेको छु। त्यसको लागि सबैलाई धेरै धेरै साधुवाद छ। अब यस लगतै हाम्रो डिस्टेन्स मेडिटेसन कार्यक्रम सुरु हुनुहुन्छ। त्यसपछि हाम्रो विश्वदान भनेको विशुद्धि मार्ग कक्षा सुरु हुनुहुन्छ। तपाईँहरू पनि अनुकूल अनुसार कक्षामा आउनको लागि पनि अनुरोध गर्दै यहाँबाट बिदा हुन चाहन्छु। तेरङ ते तटो सद्धम्मो।